नमस्कार, म विष्णु चामलिङ। आज विशेष गरी म यो बिहान करिब 9 बजीतिर र जीवन्त प्रसारणमा केही शब्दहरू, केही मेरो आफ्नो अभिव्यक्तिहरू प्रकट गर्ने इच्छा राखेर म आएँ। यहाँहरू सम्पूर्णले कृपया मनन चिन्तन गर्नुहुन्छ होला भन्ने विश्वासको साथ मेरो आफ्नो कुराहरू राख्दैछु। र मैले क्याप्सनमा लेखेको छु कि प्रजातन्त्र खोइ भनेर, सिक्किममा प्रजातन्त्र खोइ भनेर। यसो भन्न बित्तिकै यहाँनिर हजुरहरूले यो राजनैतिक अभिव्यक्ति नै हो भनेर सहजै बुझ्न सक्नुहुन्छ। हुन पनि हो, मैले यो राजनैतिक अभिव्यक्ति नै यहाँनिर प्रस्तुत गर्न लागिरहेको छु। र मलाई लाग्छ हिजो आज जुन सिक्किममा, हिजो आज होइन आजसम्म सिक्किममा जुन प्रजातन्त्र आएदेखिको घटनाक्रमहरूलाई कतिवटालाई हेर्दै ल्याउँदाखेरि कतै त प्रजातन्त्रको परिभाषा नै अधुरो त छैन के भन्ने। अब्राहम लिङ्कनले जुन प्रजातन्त्रको परिभाषा दिनुभएको थियो, by the people, for the people, of the people भन्ने, र यसको अब के अरे नेपालीमा सिधै हुन्छ जनताद्वारा जनताको निम्ति जनताले भनेर भनिन्छ। तर यो पनि कतै अधुरो छैन के त, जनताद्वारा जनताले जनताको निम्ति भने, तर के चाहिँ हो भन्ने। अब यहाँ अधिकारको निम्ति हो कि स्वतन्त्रको निम्ति हो कि के को निम्ति चाहिँ जनताले जनताद्वारा भन्ने खालको डेमोक्रेसीको यो के अरे परिभाषा हो, यही पो अधुरो हो कि भन्ने लाग्न थाल्यो कि यहाँनिर चाहिँ अब जनताद्वारा जनताको निम्ति जनताले नै चाहिँ के कुट्न पनि पाउने, मार्न पनि पाउने, अत्याचार अतिक्रमण पनि गर्न पाउने पनि प्रजातन्त्रकै परिभाषाको दायराभित्र पर्छ कि त भन्ने जस्तो लाग्न थाल्यो कि। त्यस कारणले गर्दा यो अब जुन अब उहाँ एउटा महान विद्वान व्यक्तिले दिनुभएको प्रजातन्त्रको परिभाषालाई मैले चुनौती दिएको त होइन, अब यो विद्वानले जान्नुहुन्छ। तर मलाई आज आएर प्रजातन्त्र चाहिँ हुनपर्ने माइनेमा नभइरहँदाखेरि चाहिँ यो प्रजातन्त्रको अर्थ चाहिँ अधुरो रह्यो कि भन्ने जस्तो लाग्छ। उहाँले भन्दा भन्दै कतै कुरा छोट रहेर पो आधा कल्चो पो भनिराखेर जानुभएको थियो कि भा भन्दा भन्दै के कारणले उहाँलाई डिस्टर्ब भएर यो कुरालाई पुष्टि गर्नु पो सक्नु भएन कि जस्तो लाग्छ। त्यस कारणले गर्दा अब यो प्रजातन्त्रलाई नै राम्रोसँग निहाल्नु हो भने अब सिक्किमले आज भारत देशको मूल स्रोतमा विलय भएको 50 वर्ष पुरा गरिरहँदाखेरि एउटा राष्ट्रवादी बनेर आज स्टेटहुड भव्य रूपले मनाउने जुन जमर्को गरेर सरकार लागि परिरहेको छ त्यो राम्रो हो। एउटा हामी भारत इन्डियन अब बनेपछि, हामी भारतीय बनेपछि हामीले देशको राष्ट्रको मा हामी विलय भएकोमा 50 वर्ष पुग्दाखेरि अब हर्ष मान्नु त भन्न मिल्दैन होला, तर अब यसलाई उत्सवको रूपमा लिइरहेको छ। अब हर्ष त अब के, अब एउटा देश गुमाएर राज्य पाएकोमा हर्ष मान्ने कुरा त होइन, तर अब यहाँ हर्ष मान्ने ढोङ र अब नक्कल गरिरहनु परेको अवस्था छ। र यसलाई पनि बेसी भनियो भने यो पनि कता राष्ट्रविरोधी भनेर भने फेरि हामीलाई पनि त्यो कलङ्क लाउनु बेर लाउँदैन। तर जसरी पनि सिक्किमले प्रजातन्त्र पायो भन्छ, राजतन्त्र हुँदाखेरि अत्याचार भए, कालो भारी, झारलङ्गी बेठीको कुरा आयो अरे भनेर चाहिँ अब भन्थे। म राजाको पाला त 3 वर्ष मात्रै मैले मतलब 3 वर्षको थिएँ राजाको पाला सकिँदा चाहिँ। त्यस कारणले गर्दाखेरि मैले राजाको पालाको प्रशासन थाहा पाइनँ, तर मेरो पापाहरू, मेरो ठुलाबडा अहिले पनि जति हुनुहुन्छ जो अहिले 90-95 वर्ष पुग्नुभएका वृद्ध, 100 वर्ष नाग्नुभएका, उहाँहरूले अहिले पनि भन्नुहुन्छ सिक्किममा कस्तो तन्त्र थियो र चाहिँ प्रजातन्त्रको निम्ति जनआन्दोलित भएर प्रजातन्त्र ल्यायो। तर प्रजातन्त्र आएपछि पनि त के साँच्चै नै प्रजातन्त्र मौलिएर फस्टाएरै गएको छ त भन्ने कुरा यहाँनिर प्रश्न चिन्ह खडा भएको छ आज। र यो अब यस विषयमा अब डिटेलमा भन्दै जाँदाखेरि अब धेरै कुरा अब हुन्छ कि मैले भन्न चाहिरहेको कुरा प्रसङ्ग हजुरहरूले स्पष्ट बुझिसक्नुभयो कि हिजो आज कोही मात्रै कुरा भनौँ, यो मे महिना लागे पछाडि मात्रै मे 2 तारिकको दिन आज एकजना ट्याक्सी चालक युवा भाइले बिहानै एक बिहानै उहाँलाई हमला गर्यो, ज्यानलेवा हमला गर्यो टासिडिङ गुम्पा छेउमा। भनेपछि फेरि हिजो बिहान ताथाङ चानमारीमा एकजना अर्को युवालाई पनि, उहाँ पनि पेसाले ट्याक्सी चालकै हुनुहुन्छ, उहाँमाथि पनि ज्यानलेवा हमला भएको यहाँ खबर सनसनी भएको छ, आज सोसियल मिडियाभरि छाएको छ। र यो कुनै झुटो कुरा होइन, यो एकदमै यथार्थ कुरा भएको घटना यहाँनिर छ। त अब उहाँहरूमाथि किन कुटपिट भयो त भन्दाखेरि यसको सोझै अर्थ लाउन सकिन्छ, यो राजनैतिक शिकारै बन्नुभएको उहाँहरू। किनकि उहाँले सिक्किममा के भयो ठिक भइरहेको छैन भन्ने विषयमा उहाँले आफ्नो अभिव्यक्ति दिनौँ दिन उहाँले सामाजिक सञ्जालमा आएर आफ्नो फेसबुक मार्फत प्रकट गरिरहेको थियो। यो भएन, यो ठिक भएन भनेर उहाँले भनिरहेको थियो र त्यो भन्नुमा नै अब उहाँहरूको एउटा अपराध भयो कि भन्ने पनि यहाँनिर देख्न गएको जस्तो देखिन्छ। अब त्यही बोल्नुमा नै उहाँलाई यो कुटपिट भएको, उहाँमाथि हमला भएको भन्ने कुरा सिधा बुझ्न सक्छौँ। यो चाहिँ लाटाले पनि बुझिरहने कुरा हो। र यसरी हिजो बिहान एकजना आशिष राईमाथि हमला भयो, 2 तारिकको दिन आनन्द राईमाथि हमला भयो। अनि यसरी एकजना राज्यको निम्ति बोल्ने युवाहरूको आवाज बन्द गर्नको निम्ति अब सोझै यो आँखा सोझीको नाक भनिन्छ, यो के अरे वर्तमान सत्तारूढ पार्टीलाई जाँदछ, सरकारलाई पनि जाँदछ। यो सरकारले सुरक्षा दिनुपर्ने हो जनताको, तर यहाँ जनता सुरक्षित छैन भन्ने आज यहाँ भान भइसक्यो। र यसरी दुईजना युवाहरूमाथि यो मे महिनामा मात्रै यसरी उहाँहरूमाथि प्राणघातक हमला भयो। उहाँहरूको धन्य अब ईश्वरले उहाँलाई आयु दीर्घायु नै प्रदान गरेको रहेछ र उहाँहरू बाँचे, नत्र भने फलाम जस्तो कुराले त्यहाँनिर प्रहार गर्दाखेरि पनि उहाँहरू आज हामीसँग हुनुहुन्छ, बाँच्नु भएको, उहाँहरू प्राण उहाँहरूको बाँचेको छ। अब उहाँहरूको एटेम्प्ट त एटेम्प्ट टु मर्डरै थियो भन्ने कुरा सहजै पत्ता लगाउन सकिन्छ। तर उहाँहरूमाथि यसरी हमला हुनु चाहिँ एउटा यो राजनैतिक शिकार हो भनेर चाहिँ स्पष्ट देखिन्छ। र सिक्किममा प्रजातन्त्र आएदेखि यताको अब हेर्नु हो भनेदेखि अब सिक्किमको इतिहासमा हिजोको सरकारमा पनि अब के अरे यसरी बोल्दाखेरि नकुटेको होइन, नमारेको पनि होइन। यो त धेरैवटा घटनाक्रमहरू अब हजुर हामी सबैलाई थाहा छ। अब नामै भनी ल्याउनु भनेदेखि तिनताका सरकारदेखि कुरा ल्याउनु भने धर्मदत्त शर्मालाई पनि मारेकै हो, धनराज तामाङलाई पनि मारेकै हो, नन्दलाल शर्मालाई पनि मारेकै हो, सोनाम लेप्चालाई पनि, कामलिङको सोनाम लेप्चालाई मारेकै हो, आइतराज सुब्बा पनि राजनैतिक शिकारै बनेको हो, यसरी नै एनके गुरुङ पनि राजनैतिक शिकार बनेको हो, यसरी पदम गुरुङ पनि राजनैतिक शिकार बनेको हो। यस्तै प्रकारले आदि आदि उहाँहरूले कुटाइ मात्रै खाएको होइन, उहाँहरूले त आफ्नो देह नै त्यागी, उहाँहरूको ज्यानै गए, उहाँहरूको त ज्यानै लियो। कसले लियो भन्दाखेरि अब कोही न कोही त यसको अब अपराधीहरू त पकडा परे, तर अब अपराधी पकडा परे पनि अब उहाँहरूलाई कस्तो सजाय भयो भन्ने कुरा त तपाईँ हामीलाई कतिपय थाहा छ, कतिलाई थाहा छैन। र उहाँहरू जतिजना मैले नाम लिएँ उहाँहरू सबै राजनैतिक शिकार बनेरै उहाँहरूले आफ्नो देह ज्यान गुमाउनु पर्यो। उहाँहरूले सिक्किमको लागि गुमाउनु भयो भनेर म चाहिँ भन्छु। यसरी अब आजभन्दा अगाडि पनि यसरी नमारिएको र नकुटिएको चाहिँ होइन, तर अब यसरी नै अहिले आएर अब हामी देख्छौँ पूर्व सरकारमै पनि त बीबी राईलाई पनि दिन दहाडै कुटेको हो चुनावको मुखमा। अब त्यो कसले कुट्यो त्यो कोही अपराधी नै पक्रेन। अनि अब कुटाइ खाने खाएको खाएकै भयो, उहाँको पनि दिन बलियो थियो र आज हामीसँग हुनुहुन्छ उहाँ, नत्र भने उहाँ पनि आज उहाँलाई पनि श्रद्धाञ्जली दिइरहनु भएको परेको अवस्था हुन्थ्यो। तर आज यसरी नै पछाडि चुनावको मुखतिरै सिक्किमका विधानसभाको पूर्व अध्यक्ष तथा पूर्व मन्त्री श्री केएन राईमाथि पनि प्राणघातक हमला भयो। उहाँको पनि अब दिन बलियो हुनाले गर्दा उहाँको के अरे आज हामीले उहाँलाई भेट्न सक्छौँ, नत्र उहाँलाई पनि मार्नको लागि नै एटेम्प गरेको थियो, तर उहाँहरू बाँचे भने यसरी अहिले आएर यहाँ मैले आज बिहान मात्रै एउटा पोस्टमा देख्दै थिएँ, एकजना आरोन राई भन्नेलाई पनि रम्फूमा कुटपिट भएको रहेछ, रक्ताम्य बनाएको रहेछ। त्यसरी नै अब राजेश वालिङ राईलाई सदर थानाको अगाडि नै कुटपिट गरेको त हामीले लाइभ भिडियो देखेको। यस्तै प्रकारले यस्ता कुटाइ त कति खाए कुटाइ भइरहेको कुटिरहेको छ। तर यो सबै कुट्नुको कारण चाहिँ कुनै पर्सनल एजेन्डा हो, कुनै पर्सनल इबी होइन, यो सबै राजनीतिक कारण नै हो। यहाँनिर चाहिँ सत्ता पक्षले नै यहाँनिर मान्छे लगाएर कुटाउने गरेकै हुन्छ यो।
अनि भरे कुट्ने मान्छे को निस्किन्छ भन्दाखेरि के अरे कुनै पनि जातिलाई कुट्ने, त्यो कुट्ने मान्छेको खास गरी जात धर्म हुँदैन र कुटाइ खानेको पनि जात धर्म हुँदैन भनेर भन्छु। मेरो आफ्नो ओपिनियन चाहिँ त्यस्तो छ। तर अब आज आएर यहाँनिर चाहिँ फेरि कता जातसँग पनि जोडिरहने, तुलना गरिरहने र यहाँबाट पनि अगाडि कुरा के अरे अर्कोतिर यो भङ्गालिन्छ यो कुरा। र त्यसरी अब सिक्किमको राजनीतिमा प्रजातन्त्र आएदेखि प्रजातन्त्रको सुरक्षा गर्ने जिम्मा ठेका जसलाई जनताले जिम्मा दिन्छ तर उसैले सुरक्षा नगरिरहेको यो आजको सिक्किमको अवस्था छ। र यो हेर्दा चाहिँ अब यो चाहिँ एकदमै तानाशाह, अब नर्थ कोरियाको हामी घटना सुन्छौँ, झन्डै झन्डै नर्थ कोरिया जस्तै हुन आँट्यो कि किङजमै पो जन्मिन आँट्यो कि सिक्किममा पनि भन्ने लाग्छ। र यस कुरामा चाहिँ सिक्किमका वर्तमान मुख्यमन्त्री जो पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, एसकेएम पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ गृहमन्त्री पनि हुनुहुन्छ। मैले हिजोअस्ति बेलुकीको जब आनन्द राई भाइलाई कुटे पछाडि मैले एउटा भिडियो नै फेरि त्यस दिन पनि जारी गरेको छु। त्यहाँ त्यो दिन भनेको छु, होम मिनिस्टरको यो जिम्मेवारी हो यो। किन आज आफ्नो राज्यको प्रजा सुरक्षित छैन, किन आज राज्यको प्रजा युवाहरूले कुटाइ हुँदैछ, किन उहाँहरूलाई प्राणघातक हमला हुँदैछ, यो विषय मैले हिजोअस्ति भिडियोमा पनि भनेको छु। र आज पनि म त्यही कुरा दोहोऱ्याउँदैछु कि राज्यको मुख्यमन्त्री स्वयं गृहमन्त्री हुनुहुन्छ र यसरी राज्यमा भइरहेको घटना बारे उहाँ चुपचाप बस्न यो एकदमै सुहाउँदैन अनि उहाँको यो जिम्मेवारीदेखि भागेको कुरा बुझिन्छ। र आज चाहिँ यहाँनिर मैले अहिले बिहान पढ्दै थिएँ कि सत्तारूढ पार्टीका प्रवक्ताले एउटा प्रेस विज्ञप्ति जारी गरेको रहेछ। त्यहाँ भनेको रहेछ कि यो एसडिएफ र क्याबको यो के अरे नाटक हो, ड्रामा हो, आफ्नो मान्छे आफै कुटाएर यहाँ हामीलाई आरोप लाउँदैछ भन्ने खालको प्रकारको त्यहाँनिर लेखिरहेको पढेँ। यो यति साह्रो लाजमर्दो शरम लाग्दो कुरा भयो कि कसैले चाहिँ आफ्नै घरको छोरा आफ्नै मान्छे कुटाएर चाहिँ त्यहाँनिर राजनैतिक फाइदा लिन चाहन्छ। यदि त्यसो गर्दैछ भने चाहिँ वर्तमान सत्तारूढ पार्टीले त्यसो गर्थेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाण हुन्छ। यहाँनिर आफ्नो सिक्किमको निम्ति बोल्ने एउटा युवाहरूलाई चाहिँ आफ्नै पार्टीले कतै कुटाउँछ। हिजोअस्ति आनन्द राईज्यूलाई कुटाएकोमा पनि एउटा एसकेएम पार्टीको एक दुईजना कार्यकर्ताले त्यस्तै प्रकारको फेसबुकमा लगाइरहेको थियो, यो चाहिँ एसडिएफ पार्टीको षड्यन्त्र हो, एसडिएफ पार्टीले आफ्नो मुद्दा नभएर के अरे यो चाहिँ राजनीतिक मुद्दा मामिला किचोड छेल्नुको लागि गरेको भनिरहेको थियो। अनि आज हिजो हाम्रो आशिष राईले कुटाइ खायो, आशिष राईले कुट्यो उहाँलाई, उहाँमाथि प्राणघातक हमला भयो अनि उहाँलाई पनि क्याबले नाटक गरेको अरे भन्छ। आफ्नो पार्टी कार्यकर्तालाई कुटाएर कतै सरकारलाई मोसो दल्ने काम हामी गर्छौँ, त्यतिको घिन निच्च सम्झिनुहुन्छ यो विपक्षी पार्टीलाई तपाईँ हजुरहरूले। र यो चाहिँ अब उहाँहरूले चाहिँ फेरि के भनिरहेछ भने यता हामी चाहिँ स्टेटहुडको 50 वर्षको सवर्ण जयन्ती मनाउनको निम्ति हामी चाहिँ तल्लीन छौँ अरे, त्यति बेला हामी त्यता यसरी मान्छे कुटाउन हामी भ्याउँदैनौँ भन्ला जस्तो कुरा त्यहाँ छ। तर अब उहाँले नै कुटाइराखेर मान्छेको कन्सन्ट्रेसन चाहिँ यता स्टेटहुड सेलिब्रेसनतिर लागोस् भन्न खोजेको हो कि भन्ने कुरा पनि बुझिन्छ। यो विपक्षी पार्टीले माइन्ड डाइभर्सन गर्न खोजेको होइन, यो चाहिँ सत्तारूढ पार्टीले नै माइन्ड डाइभर्ट गर्नको लागि चाहिँ यता मान्छे कुटाइराखेर यता के अरे आफ्नो के अरे कार्यक्रम चाहिँ अगाडि बढाइरहेको छ कि ताकि त्यता थाहै नहोस् भन्ने प्रकारको। तर अहिले यो हाइटेक जमानामा, यो प्राविधिकको जमानामा कुनै कुरा लुक्दैन, छिप्दैन। अनि यो जुन जुन एट्याक हुँदैछ यो एकदमै साजिसपूर्वक यो सत्तारूढ पक्षले एट्याक गर्दैछ। बिहान बिहानै अब को कहाँ जाँदैछ भन्ने कुरा जम्मै कुरा ख्याल राखेर कसको कहाँ हुन्छ बास, कहाँ बस्दैछ भन्ने कुरालाई याद गरी गरी उनीहरूमाथि एट्याक गरिँदैछ। र यसरी उहाँहरू रगतपक्षे भएर अब आज अस्पतालमा उपचाराधीन अवस्थामा छ र उहाँहरूको स्वास्थ्यमा चाँडै नै सुधार आओस् र शीघ्र स्वास्थ्य लाभ होस् भनेर कामना पनि राख्दछु। र यसरी अब यो आज सिक्किममा प्रजातन्त्र प्राय प्राय शून्य भइरहेको नै अब यहाँबाट बोध हुन्छ। र हिजो जो आज सत्तामा छ सत्तारूढ पार्टी एसकेएम पार्टी, उहाँ हिजो उहाँ पनि विपक्षी पार्टीमा नबसेको होइन, उहाँलाई पनि विपक्षीको पीडा थाहा छ, उहाँले पनि विपक्षीको रोल निभाएको हो।
हिजो उहाँले पनि भन्थ्यो एसडिएफको पालामा प्रजातन्त्र छैन, प्रजातन्त्र बहाली गर्छौँ, परिवर्तन ल्याउँछौँ भनेर ठुलो डङ्का पिटेको थियो। अनि जनताले पनि हो नै भनेर उहाँलाई परिवर्तन ल्याउँछ भनेर एउटा आस्था राखेर उहाँमाथि मतदान दिएर उहाँलाई सत्तामा पुर्याए। तर आज उहाँले पनि त त्यही काम नै पहिला रहेको छ नि, जो कुरा पहिला हुँदै थियो। अब पहिला नभएको होइन, भएको, म पनि त्यो पार्टीमा थिएँ, म पनि स्वीकार्छु, एडमिट गर्छु। आज हिजो त्यो काम नभएको होइन, त्यसरी हिजो पनि सरकारमा, हिजोको सरकारमा पनि कुटपिट भएको, मारेको पनि हो। तर त्यही कुराको विरोधमा चाहिँ वर्तमान सत्तारूढ पार्टीले चाहिँ सिक्किममा प्रजातन्त्र छैन र भन्दै उहाँहरूले विरोध गरेर एसेम्ब्लीभित्रै पनि वर्तमान मुख्यमन्त्रीले कालोपट्टि बाँधेर उहाँले प्रतिवाद जनाएको हो। तर आज उहाँले प्रतिवाद जनाई जनाई सत्ता ल्याएको चाहिँ के यही गर्नको लागि उहाँले चाहिँ ल्याएको हो त? त्यसो हो भने त उहाँले त यसो नगर्नुपर्ने त, यो प्रतिशोधको भावना त्याग्नुपर्ने, उहाँले यो राजनीतिक बदला नलिनुपर्ने हो। तर अब उहाँले के अरे त्यही कुरा दोहोऱ्याइरहेको छ भनेपछि त अब त्यो कालो गयो गोरो आयो भन्ने कुरा यहाँ उखान लागु भएन, कालो गयो अझै महाकालो अझै स्वाट कालो आयो जस्तो देखिन्छ यहाँनिर चाहिँ। र त्यसै कारण अब यो वर्तमान सत्तारूढ पक्षका हाम्रा नेताहरूले बुझ्नुपर्ने हो कि यदि यो कुट्ने त उहाँहरू गएर त कुटेन, तर कुटाए हो। र त्यो जो पनि भाइहरूलाई प्रयोग गरेर कुटायो त्यो भाइहरू पनि सिक्किमकै छोराहरू हुन् होला। कसैको छोरा मैले भन्दैछु, कसैको छोरा हुन्छ, कसैको ज्वाइँ, कसैको भाइ, कसैको दाजु हुनसक्छ। अनि आज कुटाइ खाने आनन्द राई, आशिष राई, डाक्टर बीबी राई पनि, बीबी राई नै भनौँ, हाम्रो समाजसेवक एकजना पश्चिम सिक्किम निवासी, अनि यसरी केएन राई एकजना समाजको प्रतिष्ठित व्यक्ति, उहाँ सम्माननीय पदमा बसिसक्नु भएको व्यक्तिहरू पनि सिक्किमको छोरा हुन्। र उहाँहरूलाई कुट्ने पनि को भन्दा सिक्किमकै छोराहरू लगाउनु हुँदै होला सायद तपाईँहरूले। तर यदि सिक्किमको छोरा होइन भने तपाईँहरूले हायरमा कोही ल्याउनु हुनुहुन्छ भने त्यो ल्याउनेको यो एकदमै पटमूर्खता हो र यो चाहिँ अज्ञानी र एकदमै निर्विवेकी काम हो। यो चाहिँ हाम्रो सिक्किमको नागरिकलाई कुटाउनको निम्ति तपाईँले बाहिरबाट ल्याएर यसरी कुटाउनु हुँदैछ भने त्यो महागलत हो। तर सिक्किमकै युवा भाइहरूको युवा शक्तिलाई दुरुपयोग गर्नुहुँदैछ भने त्यो पनि महागलत हो। त्यो पनि सिक्किमको युवाहरूको शक्ति चाहिँ केमा परिवर्तन गरेर प्रयोग गर्नुपर्ने, तर आज तपाईँले युवा शक्तिलाई चाहिँ यसरी एकजना युवामाथि नै प्राणघातक हमला गर्नमा प्रयोग गरिरहनु भएको छ। हतियार लिएर गएर कुट मार भन्ने कुरामा आदेश दिइरहनु भएको छ। यो आदेश दिएको होइन भन्नै सकिँदैन, यो तपाईँहरूले सरासर आदेश दिएर नै यसो गर्छ, नत्र उहाँहरूको कुनै प्रकारको पर्सनल ग्रजेस केही पनि आशिष राईसँग र आनन्द राईसँग थिएन, किनकि हामी त्यसै पनि बुझ्छौँ उहाँहरूको कोसँग दुश्मनी हुनसक्छ र एकै ठाउँ पाँचजना भेला भएर कुट्नको लागि प्लान गर्छ। जबकि आजभन्दा अगाडि उहाँहरूलाई केही भएको थिएन त। जब उहाँहरू सोसियल मिडियामा आएर सरकारको कामको दोषहरू देखाउन थालेपछि चाहिँ उहाँहरूमाथि यसरी एट्याक हुन थाल्यो र यसरी बोल्नेमाथि सायद अब यहाँ निशानीमा धेरैजना राखेका होलान्। अब हाम्रो सिटिजन एक्सन पार्टीको पनि अरू अन्य प्रवक्ता पनि छन्, उहाँहरूलाई पनि तपाईँले निशानीमा राखेको छ भन्ने कुरा हामीले सूत्रबाट चाल पाएका छौँ। तर अब यसरी उहाँहरूलाई चाहिँ तपाईँले दिन पर्खिरहनु भएको होला। तर बिन्ती छ वर्तमान सरकार सत्तारूढ पार्टीलाई कि तपाईँ होम डिपार्टमेन्ट सम्हालेर बस्नुभएको छ, सत्ता सम्हालेर बस्नुभएको छ, तपाईँले जनताको सुरक्षा गर्नुपर्छ, तपाईँले सिक्किमे नागरिकको रक्षा गर्नुपर्छ। तपाईँले यहाँ त कसैले अरूले कुट्यो कुनै कारणले भने पनि त्यसको न्याय दिलाउने काम गर्नुपर्ने बेलामा तपाईँले आफ्नो के अरे पार्टीलाई गाली गर्यो भनेर, आफ्नो सरकारलाई गाली गर्यो भनेर तपाईँहरू बारम्बार यिनीहरू आवाज दमन गराउने निम्ति तपाईँहरू यस्तो प्रकारको शक्ति प्रयोग गरिरहनु भएको छ र यो कुरा अवश्य पनि तपाईँहरूमा फर्केर आउँछ। र कुट्ने भाइ बहिनीहरू जो पनि छ उहाँहरूले पनि यो एक कान दुई कान यो मेरो भनाइलाई तपाईँहरूसम्म पुगोस् कि तपाईँहरू पनि कुट्नको निम्ति आज बल छ भनेर सुरिएर जानुहुन्छ र कसैको छोरा, कसैको भाइ, कसैको दाजु, कसैको श्रीमानलाई कुट्नु हुँदैछ। तर एक दिन तपाईँको पनि त्यो अवस्था आयो भने तपाईँको पनि परिवार हुनेछ, तपाईँको परिवारलाई पनि चोट लाग्नेछ। मैले यो कुरा अस्ति पनि भने फेरि पनि भन्छु। र यसरी कसैको पनि मासु दुखाउनु, कसैको पनि शरीरबाट खुन निकाल्नु बिना कारण, बिना अपराध उनीहरूमाथि यस्तो काम गर्नु भनेको यो एकदमै अपराध गर्नु भनेको एकदमै पाप काम हो, यो एकदमै निरकुंश यो कार्य हो। यो यसरी तपाईँलाई पनि भलो हुँदैन। तपाईँले आध्यात्मिक ज्ञान तपाईँकोमा नभएरै होला सायद यसो गरेको। तपाईँले अलिक आध्यात्मिक प्रवचनहरू सुन्ने गर्नुहोस् कि कसैको शरीरबाट खुन बगाउनु त के, उहाँलाई तुच्छ वचन बचेर मन दुखाउनु पनि पाप हो भनेर भनेको छ। भनेपछि तपाईँहरू यहाँ एकजना कोही न कोही निर्दोष व्यक्तिको शरीरबाट खुन बगाउन पनि तपाईँहरू पछि परिरहनु भएको छैन। यसरी खुन बगाउने काम चाहिँ तपाईँहरूले बन्द गर्नुहोस् कृपया। यो होम मिनिस्टरले पनि, सिक्किम सरकारले पनि यो कुरालाई चाहिँ तुरन्त यसमाथि चाहिँ बन्द गरिदिनुपर्छ। अनि यो अपराधी जो जो छ, जसले कुट्यो, अब त्यो पक्रिनु हुन्छ हुन्न यो त तपाईँहरूको हातमा छ। किनकि हामी जो कुटाइ खायो उहाँहरूले त आइडेन्टिफाई गर्न सकेन, किनकि उनीहरूले नकाब पोसाक धारण गरेर आएपछि कसरी चिन्नु? उसको हाइट र उसको बडीको साइजले त भन्न सकिने कुरा होइन, जब उसको अनुहार जम्मै छोपेर आएपछि। तर यसरी अनुहार लुकाएर छोपेर आएर कुट्न पनि उसको कतिसम्म त्यो के अरे साहसी रहेछ भन्ने कुरा त्यहीँ चाल पाइन्छ। यसरी कायर भएर काफर भएर त्यसरी अरूमाथि एट्याक गर्नु यो पटक्कै राम्रो चाहिँ होइन। त्यस कारणले गर्दा तपाईँहरूले अब चाहे मुखौटा नलाइ होस् चाहे लाएर होस्, तर यो काम गर्नु भनेको चाहिँ अत्यन्तै गलत हो। र यो गलत हो भनेर जान्दा जान्दै पनि तपाईँहरू नै अब यस्तो काम गर्नुहुन्छ। म भन्दैछु, हिजो तपाईँहरू विपक्षी पार्टीमा बस्नुभएको हो, 2009 मा तपाईँहरूले पार्टी स्थापना गर्न खोलेपछि तपाईँहरूले पनि विपक्षीको जुन वेदना सहनु भएको, तर आज आएर तपाईँले विपक्षी पार्टीले गरिरहेको कार्य नै ठिक होइन भन्नुहुन्छ। भनेपछि तपाईँले हिजो गरिरहेको काम पनि त ठिक थिएन रहेछ नि त। तपाईँले बोलेको जुन विरोधाभास पनि ठिक थिएन रहेछ नि त। त्यसो भने त तपाईँले हिजो बोलेको विपक्षी रहँदाखेरि बोलेको विरोधाभास चाहिँ ठिक हुनु, अनि आज तपाईँ सत्तामा हुँदा अरू विपक्षीले विरोध गरेको चाहिँ ठिक नहुनु भन्ने कुरा यो त सोह्रै आना तपाईँको यो के अरे अत्याचार र अतिचारै हो यो चाहिँ। र यो अत्याचार बन्द गर्नु तपाईँले तुरन्त पर्छ, नत्र भने साँच्चै अब एक दिन सहला, दुई दिन सहला, अनि जसरी 1973-74मा पनि जनताले धेरै सहे त्यति बेलाको राजशासनको प्रताडना र नै उहाँहरू पछाडि आन्दोलित बने, जनआन्दोलित बने, अनि त्यसरी प्रजातन्त्र ल्याउनु पर्यो र एउटा राजा मसाउनु पर्यो, एउटा देशलाई गुमाउनु पर्यो। र आज त्यसरी नै त तपाईँहरूले पनि बाध्य नगराउनुहोस् कि यिनीहरूलाई सडकमा जनआन्दोलन चाहिँ होस् भनेर चाहिँ बाध्य नगराउनुहोस्। यो जनआन्दोलन अवश्य हुन्छ। यो हामीले कसैलाई मचाउनु पर्दैन, उक्साउनु पर्दैन। एक एकजनाको मनमा जब जब यस्तो के अरे पिर बढ्दै जान्छ, जब असह्य हुँदै जान्छ, त्यस पश्चात चाहिँ अवश्य पनि सडकमा उत्रिन्छ। त्यस कारणले गर्दा तपाईँ सरकार चलाउनको निम्ति तपाईँलाई जिम्मा दिएको, राम्रो योजना ल्याएर राम्रो काम गर्नुहोस् भनेर तपाईँलाई दिएको, तर यसरी बोल्नेलाई विरोध के अरे कुट्नु र आवाज दमन गर्नु भनेर तपाईँलाई बनाएको होइन। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले बोल्न दिनुपर्छ र त्यस कुरालाई पोजिटिभ रूपमा लिनुपर्छ। कहाँ ठिक भएन त्यो भनेको नि त्यो चाहिँ ठिक गर्नुहोस् न त। अरे यो पो ठिक भएन, यहाँ ठिक भएन भनेको मात्रै हो नि त। यो ठिक भएन र तिमीहरूलाई ठिक पार्छु भनेको त छैन नि। ठिक पार्नु नपार्नु त चुनावमा जनताले ठिक पार्नुपर्ने हो। तर यो विगत चुनाव 2024 मा पनि अब कसरी हो जनता अब कुन धुनमा लागेर के भएर सरकार बनाइ पठाए, यो अब जनताले नै ठुलो ब्लन्डर गरेको हामी बुझ्छौँ। अनि आज आएर चाहिँ हाम्रो जनता पस्ताइरहेका छन्, गलत सरकार चुनिएछ भनिरहेको छ। तर यो चाहिँ अहिले आएर खुल्ला यसरी यो जसलाई कुट्नुभयो उहाँहरू युवा भाइहरू जस्तो अब म पनि बोल्दैछु, हाम्रो धेरै हाम्रा सिटिजन नेसनल पार्टीका धेरै नेताहरू बोल्छन्, हाम्रा प्रवक्ताहरू बोलिरहनु भएको छ, उहाँहरू जस्तो बोलेका चाहिँ छैनन् अरू जनता, उनीहरू चाहिँ सहेर बसिरहेको छ, चुप्पो लागेर हेरिरहेको छ। तर एक दिन यो चाहिँ अब तपाईँहरूले अवश्य पनि तपाईँको यसको नराम्रो परिणाम चाहिँ तपाईँले पनि भोग्नुपर्छ। जे तपाईँले अरूलाई दिनुहुन्छ त्यो तपाईँले पाउनुहुन्छ नि। यो कुरा त आध्यात्मिक कुराहरूबाट तपाईँले सिक्नुपर्छ। हाम्रो मुख्यमन्त्री त धेरै आध्यात्मिकतामा गहिरो एउटा भक्ति राखेको छ जस्तो गर्नुहुन्छ त, कहिलेकाहीँ हवन गरिरहेको, कहिलेकाहीँ गेरुवा वस्त्र लगाएर के अरे प्रयागराजमा पनि अस्ति गएर सबै मन्त्रीहरू त्यहाँनिर गङ्गामा नुहाएर आउनुभयो त। अन्त गङ्गामा नुहाएर आएर फेरि यता मान्छे कुट्दै फेरि पाप कमाउँदै फेरि अर्को साल पनि प्रयागराजमा गएर नुहाउने, अनि अर्को साल पनि फेरि ठुलो हवनहरू गरिरहने। अनि यो चाहिँ यसो गरेको पाप चाहिँ त्यहाँ धोइन्छ भन्दै पाप पखाल्दै आउँदै यहाँनिर यसै गरिरहने। अनि उहाँहरूमा यदि आध्यात्मिक ज्ञान छ भनेदेखि चाहिँ यसरी कोही पनि यदि पक्षको हुन् या विपक्षको हुन्, कसैलाई पनि यसो गर्नु हुँदैन। र यहाँ तपाईँहरूको एउटा आरोप चाहिँ सरासर यो चाहिँ निन्दनीय छ कि यो भर्त्सनीय छ कि तपाईँहरूले चाहिँ क्याप र एसडिएफ पार्टीले चाहिँ आफ्नो पार्टी कार्यकर्ता कुटाएर यो चाहिँ एउटा पोलिटिकल स्टन्ट गर्नु खोजिरहेको छ भन्ने जुन यो बयान दिएको छ, यो जुन प्रेस विज्ञप्ति छ, यसको चाहिँ म घोर भर्त्सना गर्दछु। र म एउटा सिटिजन एक्सन पार्टीको कार्यकर्ता हुँ, म सिटिजन एक्सन पार्टीको अधिकारी रूपमा बोलिरहेको त छुइनँ, तर म त्यो पार्टीको विपक्षीकै हुँ। म सिधा भन्नुपर्दा म विपक्षीको कार्यकर्ता हुँ र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यो घोर भर्त्सना गर्छु र निन्दनीय यो जुन प्रेस विज्ञप्तिलाई मान्छु। यस्तो प्रकारको हामी आफ्नो दाजुभाइ आफ्नो कार्यकर्ता कुटाएर चाहिँ थोरै नै यहाँनिर सत्ता हासिल गर्नु छ हामीले। यहाँ हामीले सत्ता हासिल गर्नको निम्ति पनि राजनीति गरिरहेको छैनौँ। हामी सिटिजन एक्सन पार्टीले चाहिँ खासै भन्नु हो भने होला एसडिएफको म भन्नु सक्दिनँ, हिजो 25 वर्ष बसेको रसले गर्दा आज पनि सत्तामा आउनको निम्ति त्यसो के गर्नु गर्यो गरेन त्यो उनीहरू जानुन्। तर हामी सिटिजन एक्सन पार्टी चाहिँ सत्तामै आउनुको लागि चाहिँ यो कुनै प्रकारको पनि कुकृत्य हामी अपनाउँदैनौँ। हामी न्यायको पक्षमा बोल्छौँ, जनताको पक्षमा बोल्छौँ र सिक्किमको पक्षमा बोलिरहेका छौँ। र यसरी बोल्ने आवाज तपाईँहरूले केही गरी पनि दमन गर्न सक्नुहुन्न। र आनन्द राई र आशिष राईलाई कुटे भन्दैमा तपाईँहरूले ट्याक्सी ड्राइभर चालकहरूको आवाज बन्द गरे भनेर पनि नचिताउनुहोस्, अनि सिक्किमे युवाहरूको आवाज बन्द भयो भनेर पनि नचिताउनुहोस्, अनि उहाँहरू अझै तिखारिएर आउनेछ। अब दुर्भाग्यवश तपाईँहरूले उनीहरूलाई मारिहाल्नुभयो भने त्यो एउटा कुरा, तर त्यसले पनि कहीँ न कहीँ इतिहास बोक्नेछ। जस्तै म यहाँ भनिरहेछु, आज हामीले राजनैतिक हत्या हुने व्यक्तिहरूको प्रतिमा बनाएर राखेको त हामी देखेका छौँ त। धर्मदत्तको प्रतिमा बनाइदिने त एसडिएफ सरकार हो त, एनके गुरुङको प्रतिमा बनाइदिने एसडिएफ सरकार हो, जसले चाहिँ राजनीतिक उहाँले मृत्यु भोग्नु पर्यो। भनेपछि चाहिँ अब त्यसरी एक दिन राजनीतिक मृत्यु हुनेको पनि मृत्यु नै भई वरण गर्नु पर्यो भने पनि उसको मूर्ति बनिन्छ सिक्किममा, त्यो इतिहास बनेको छ। तर अब तपाईँले यस्तो कर्म कुकृत्य कुकर्म चाहिँ पटक्क नगर्नुहोस्। यहाँ भनाइ त छ, भोपी शेरचनज्यूले अब भनेको एउटा पङ्क्ति हामीलाई याद आउँछ र हामी राजनीतिक कर्मीहरूले त्यो कहिलेकाहीँ प्रयोग गर्ने गर्छौँ, तर त्यो चाहिँ अब अलिकति के अरे उत्तेजनापूर्वक कुरा हुन्छ। त्यो हुन चाहिँ उहाँको आफ्नो कवितामा भनेको छ, हुँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भनेर भनेको छ। अब त्यो चाहिँ एउटा देशै डुबेर जुलुमै भइरहेको अवस्थामा चाहिँ अब आन्दोलित हुँदाखेरि मरेको छ र मर्नुपर्छ, त्यसको लागि मर्नको निम्ति पनि हामीलाई कुनै डर छैन। तर मारिनु चाहिँ नपरोस् न त, किन मारिनु जरुरत छ त? जब राम्रोसँग चलाउँदै गयो भनेदेखि देश राम्रो बन्यो भने भइहाल्छ त। भने यहाँ भूपी शेरचनको कवितालाई पनि यहाँनिर के अरे यथार्थमा आउनु जरुरी छैन नि। यसो हुँदा चाहिँ म यो के अरे लाग्छ कि मलाई त्यो दुई चारवटा हरफहरू यस्तो खालको याद आइरहँदछ। यहाँ एउटा मैले उपन्यासमा पहिले पढ्ने गर्थेँ कि हिँड्नै नहुने यस धरतीमा हरेक पाइला छाप बन्दछ, बोल्नै नहुने यस धरतीमा संसारमा हरेक शब्द श्राप बन्दछ भनेर एउटा उपन्यासमा लेखेको थियो। र त्यस्तै नै यहाँ आज बोल्नै नहुने हो त, श्राप बनेको छ त। यहाँ आफूले बोलेर कुटै खानु भनेको त यो त श्रापित अवस्था हो नि त यो त। र यहाँ बोल्न त पाइन्छ नि, प्रजातन्त्रको अर्थै के हो? प्रजातन्त्र नजानिकन तपाईँ कसरी सत्तामा पुग्नुभयो? जनताले तपाईँलाई पुर्याएको छ, त्यही प्रजातन्त्रको मूल्य र मान्यतालाई प्रयोग गरेर तपाईँ सत्तामा पुग्नु भएको छ। अनि त्यही कुरालाई तपाईँले आज कुल्चिनुहुने र यो चाहिँ अत्यन्तै निन्दनीय भएको छ। र म अब अलिकति अर्को प्रसङ्गमा पनि जान्छु। यो जुन अहिलेको जुन हिंसात्मक राजनीतिको कुरालाई लिएर हाम्रो जातीय सङ्गठनमा पनि एउटा अखडाहरू मचिरहेको छ र यहाँ भनिरहेको हुन्छ जनताले कि अब के सोचेँ मैले, के भयो अहिले भन्ने एउटा मैले फिल्मी गीत सुनेको थिएँ। प्रजातन्त्र ल्याउँदाको जुन सपनाहरू थियो त्यस पछाडि आज आएर राजनैतिक हिंसाले चाहिँ चरम सीमा छुएको देखिन्छ। त्यस कारणले गर्दा अब सरकारको कार्यनीति ठिक भएन भन्नु पनि कि जनताको चाहिँ अब अपराध हो त भन्ने जस्तो यहाँनिर चाहिँ हुन थालिसकेको छ। र यो हिंसात्मक राजनीति चाहिँ तुरन्त बन्द हुनुपर्छ भन्ने आम नागरिकको यो आह्वान, एउटा बिन्ती हो, एउटा विनम्र निवेदन हो यो। र यो अब जब राजनीति शुद्ध हुन्छ तब मात्रै प्रजा र नागरिकको अब सुरक्षा र उहाँ समान हक अधिकार बन्छ।
र उहाँहरूले अधिकार पाउँछ। तर अब यहाँ यसरी अब विपक्षीको भूमिका निर्वाह गर्दाखेरि यसरी कुटिन्छ मारिन्छ भनेदेखि अब बोल्न बन्द हुन्छ भनेर पनि तपाईँ चाहिँ नचिताउनुहोस्। तर अब यो परिवर्तनको रूपरेखा चाहिँ यस्तै थियो भनेर जानेको भए त सायद जनताले तपाईँलाई सत्तामा पुर्याउँथेन होला, तर झुक्किएर पुर्यायो, ठिकै छ। पहिले पनि भन्थ्यौँ 2019मा पनि यो एक्सिडेन्टल गभर्मेन्ट बनिएको भनेर भन्थ्यौँ र अहिले चाहिँ अब एक्सिडेन्टल त होइन, 17 32वटा 31वटा जित्नुभयो, एउटा लगेर 32 बनाउनु भयो र विपक्षी निमटेन्न छ भन्नुहुन्छ। तर विपक्षी बिनाको तपाईँ सरकार चलाउनु भनेको चाहिँ ऐना बिना हिँडिरहनु भएको तपाईँको अनुहारमा मोसै मोसो दलिएको छ कि तपाईँको आँखा फुला परिरहेको छ कि तपाईँको नाक भाँचिरहेको छ कि दाँत फुक्लिरहेको छ कि तपाईँ के देखिरहनु भएको छैन, किनकि तपाईँले ऐनै राख्नु भएको छैन तपाईँको घरमा। तपाईँले विपक्षी पार्टी एउटा सत्तामा राखेर विपक्षीको विधायक पनि राखेर बस्नु भनेको चाहिँ ऐना राखेर बस्नु भने जस्तो हो। त्यो ऐनामा आफ्नो मुहार देखिन्छ त्यहाँ के भएको रहेछ भनेर। तर त्यो नभएपछि विपक्षी पार्टी त कमसेकम बोल्न दिनुहोस्, विपक्षी पार्टीलाई त आफ्नो कुरा राख्न दिनुहोस् न। तर त्यसै कुरालाई लिएर तपाईँले त्यसलाई सुधार्ने क्रममा त लाग्नुहोस् न। तर किन तपाईँलाई यति साह्रो गाह्रो परेको कि विपक्षीको कुरा सुन्न चाहिँ बोल्नै नहुने भन्ने खालको तपाईँले दर्शाउनुहुन्छ। तर अब यस्तो प्रकारले चाहिँ अब धेरै लामो तक्दैन थाम्दैन यो कुरा भने। अब म अलिकति यता प्रसङ्ग म बदलिन्छु। म जातले राईमा परेँ अनि म एउटा जातीय सङ्गठन, सिक्किमको एउटा जातीय सङ्गठन, जात जातको सङ्गठन छ, त्यो जातीय सङ्गठनको एउटा म जिम्मेवारी एउटा पदमा पनि छु। र अहिले हाम्रो जातको वाट्सएप ग्रुप सबले चलाउँछ, जातको फेसबुक पनि चलाउँछ र त्यो जातको फेसबुक, जातको के अरे वाट्सएप ग्रुपहरूमा यो जुन हिजो अस्ति आनन्द राई र आशिष राईज्यूमाथि भएको प्राणघातक हमला विषय लिएर चाहिँ अति नै हाम्रो जातिमाथि, जातीय संस्थामाथि चाहिँ उहाँहरूको दबाव र प्रेसर बनिरहेको छ। किन बोल्दैन यो अखिल किराँत राई सङ्घ, किन बोल्दैन, किन हेरिरहन्छ भनेर भनिरहनुहुन्छ। तर यसो भनिरहनु हुने हाम्रो सम्पूर्ण किरावा भन्छौँ हामी राई दाजुभाइहरूलाई पनि विनम्र आग्रह छ, तपाईँहरूले यो घटनाक्रमलाई चाहिँ लिएर अखिल किराँत राई सङ्घ किन बोल्दैन भनेर अखिल किराँत राई सङ्घलाई गाली नगर्नुहोस्। किनकि अखिल किराँत राई सङ्घ तपाईँलाई मैले हिजो अस्ति वाट्सएपमा भनेको थिएँ, संस्था कसरी बनिन्छ भने सदस्यताको आधारमा, सदस्यताको बाहुल्यले बनिएको हुन्छ र बलियो र कमजोर त्यहाँबाट हुन्छ। र अहिले यहाँ पोल नखोल्नु पर्ने कुरा हो, तर भन्नु कर लाग्छ मलाई कि हाम्रो अखिल किराँत राई सङ्घमा अहिले जीवन्त सदस्य कति छन् त, त्यो कुरा नै मैले भनेको थिएँ। र त्यसरी अब हाम्रो जातिले जातिकै सङ्गठनलाई गुहार मागेको भन्नु कि के भन्नु, गाली गरेको गरेकै गर्छ जहिले तहिले, किन बोल्दैन, किन चुप लाग्छ, अनेक किसिमको गाली गरेको छ त्यहाँ। अब त्यो शब्द म यहाँ प्रयोग गरिरहँदिनँ। तर अब यहाँनिर जसले अब यो प्राणघातक हमलाको सामना गर्नु पर्यो उहाँहरू हो एउटा राई जातिबाट पर्थ्यो, तर अब राई जातिबाट पर्दाखेरि चाहिँ राई मात्रै बोल्नुपर्छ भन्ने कुरा यो गलत मेसेज जान्छ। यो कृपया यो बुझिदिनुहोस्। अखिल किराँत राई सङ्घ चाहिँ हाम्रो राईलाई कुट्यो भनेर बोल्न चाहिँ गलत मेसेज जान्छ। यति बेला बोल्नुपर्ने चाहिँ के अरे आशिष राई र आनन्द राईले कुटाइ खाएको, राईले कुटाइ खाएको होइन, उहाँ एउटा सिक्किमे युवाले कुटाइ खाएको, एउटा विपक्षीमा बसेका एकजना कार्यकर्ता अनि सिक्किमको भलो चिताउने युवाहरूले कुटाइ खाएको भनेर सम्झिनुहोस्। समग्र सिक्किमको युवाहरूले सम्झिनु पर्ने हो। यहाँ न त राई, न गुरुङ, न तामाङ, न छेत्री, न बाहुन, न प्रधान, कसैले पनि आशिष राई नभनेर आशिष एकजना युवा भनेर बुझ्नुपर्छ, आनन्द राई भनेर बुझ्नुपर्छ र त्यति बेला समग्र सिक्किमेको मन दुखेको हुनुपर्छ। तर यहाँ चाहिँ कस्तो प्रेसर आउँछ भने राईको संस्था बोल्नुपर्ने भन्छ, भनेपछि राईको पेवा भइगयो त उहाँ दुईजना त। अनि केएन राई थोरै राईको मात्रै सम्पत्ति हो, उहाँ सिक्किमेको सम्पत्ति हो। डाक्टर बीबी राई एकजना मदर एनजिओको उहाँ जेनरल सेक्रेटरी, उहाँ सेक्रेटरी जेनरल, उहाँ थोरै सिक्किमको के अरे राई जातिको मात्रै एसेट हो, उहाँ सिक्किमेको एसेट हो। तर अब सिक्किमेको एसेटले कुटाइ खाँदाखेरि सिक्किमेको एसेटमाथि प्राणघातक हमला हुँदा सिक्किमे जम्मै बोल्नुपर्छ नि। यहाँ राई एसोसिएसन चाहिँ लागि परेर बोल्नु थाल्यो भनेदेखि त्यसो गर्दा त अन्त खस छेत्री बाहुन पनि रमिता हेर्नु पर्ने भयो, अनि लेप्चाले पनि रमितै हेर्छ, अनि प्रधानको नेवा गुठी पनि छ, के अरे भुटियाको पनि एसोसिएसन छ, हरेक मगरको छ, तपाईँलाई थाहा छ त हरेक एसोसिएसन। अन्त अरू चाहिँ के भन्ने सोच्नु पर्ने भयो भने ए होइन राईले कुटाइ खायो अन्त राई एसोसिएसन बोल्छ नि भनेर सोच्नुपर्ने भयो नि त। एकजना पदम भाइ मर्दा के अरे पदम भाइलाई को हत्या हुँदा चाहिँ अन्त राई त चुप लागि बसिएन नि त, हामी राईहरू पनि आफ्नो आफ्नो ठाउँबाट बोल्यौँ नि, तर राई एसोसिएसन बोलेन होला, राई एसोसिएसन बोल्नु हुँदैन त्यति बेला, तर गुरुङ एसोसिएसन त त्यति बेला बोलेन त। गुरुङको पदम गुरुङ मर्नु चाहिँ गुरुङ एसोसिएसनको मात्रै नोक्सान हो त, गुरुङको छोरा मात्रै मरेको हो त, ऊ त सिक्किमे छोरा मरेको हो, त्यहाँ सिक्किमे छोराको हत्या भएको हो। एनके गुरुङ मर्नु भनेको मारिनु भनेको एनके गुरुङको हत्या हुनु भनेको कि गुरुङको मात्रै छोरा मरेको हो, सिक्किमको छोरा मरेको हो। नन्दलाल शर्मा मरेको एउटा बाहुनको छोरा मात्रै मरेको, ऊ सिक्किमको छोरा मरेको हो। त्यति बेला चाहिँ अरू अन्त के अरे नन्दलाल शर्मा मर्दा, धर्मदत्त शर्मा मर्दा चाहिँ खस छेत्री बाहुन मात्रै बोल्नु, कराउनु, उफ्रिनु, अस्ति सामसुङ तामाङले छेत्री बाहुन खसलाई गाली गर्दाखेरि उनीहरू मात्रै कराउनु हो र त्यति बेला हामी सबै सिक्किमे कराउनु पर्ने हो, उसले सिक्किमेमाथि धावा बोलेको थियो भनेर बुझ्नुपर्ने। तर यो कुरा चाहिँ हाम्रो राईहरूले अहिले हाम्रो संस्थामाथि धावा बोलिरहेको छ, किन बोल्दैन, तिमीहरू के मुखचुप गरेर बस्छौ भन्छ। अब राईहरू भएर त यदि तपाईँ पनि राई हो भने चाहिँ तपाईँ पनि उठेर आउनुहोस् न, माया लाग्छ र संवेदना तपाईँकोमा छ भने आउनुहोस् न आज तपाईँ पनि। यो विषयमा त मैले हिजो अस्ति आनन्द राईज्यूको काण्डमा नै मैले गेजिङ थानामा गएर त्यहाँको एसएचओ साहबलाई सोधौँ न यो अपराधीहरूको पक्राउको विषयमा के हुँदैछ त, अनि एउटा प्रेस बयान त दिउँ भनेर मैले हाम्रो राई दाजुभाइलाई नै गुहार लगाएँ, धेरैजनालाई फोन गरेँ, धेरैजनालाई वाट्सएप गरेँ र उनीहरूको ओपिनियन र साथ मागेँ, तर कसैले साथ दिएन। अनि त्यति बेला चाहिँ अब के अरे हाम्रो राई गाली गर्नेहरू चाहिँ आए त अगाडि। अनि त्यो राईहरू चाहिँ के अरे अहिले पनि भनौँ भने आनन्द राईज्यू र आशिष राईको विषयमा लु के अरे गान्तोक एमजी मार्गमा चाहिँ राईहरू चाहिँ थुप्राउँदा भन्दाखेरि त्यो एसकेएममा भएका राईहरू आउँछन् त, त्यो एसडिएफमा भएका राईहरू आउँछन् त, यहाँनिर अहिले उनीहरू के अरे आफ्नो दुनो सोझाउँदै बसिरहेको हुन्छ, सिधै कुरा भन्नुपर्दा। तर यसरी जातको एउटा संस्था भनेको चाहिँ अक्षुण्ण राख्नुपर्छ त्यसलाई। त्यो जातको संस्थामाथि त को प्रश्न तेर्साइरहनु मिल्दैन नि, किन जात भनेको त एउटा जातको सङ्गठन भनेको त जातिको। म तपाईँहरूलाई यो हाम्रो एकेआरएसको कन्स्टिट्युसनै त्यो त्यसको अब्जेक्टिभै पढेर सुनाउँ भन्दै थिएँ, त्यो मैले यहाँ ल्याइ नै रहेछु। करिब करिब 11वटा छ हाम्रो अब्जेक्टिभहरू। त्यहाँनिर भनेको अनुसार चाहिँ एकेआरएस बनिनुको त्यसको पछिको लक्ष्य र उद्देश्य के छ त्यो चाहिँ त्यहाँनिर छ। तर त्यहाँ चाहिँ जब जब राजनैतिक घटना हुन्छ त्यति बेला पनि राईहरू उठेर जान्छ भनेर त भनेको छैन। अनि गैर राजनीतिको सङ्गठन अनि राजनीतिक सङ्गठनको यो अखिल किराँत राई सङ्घ चाहिँ यसरी राजनैतिक हिंसामाथि बोल्न थाल्यो भने त्यसो भने त यहाँ त अहिले एसकेएमको राईले पनि कुटाइ खायो भने चाहिँ अब निस्किनु सक्नुपर्ने, तर एसकेएमको अब यहाँको राईले त कुटाइ खाएकै छैन, यहाँ अरूले खाँदैछ। अनि यति बेला चाहिँ एसकेएममा पार्टीमा पनि त राईहरू छन्, उनीहरू निस्किनेवाला छन्। र यहाँ एउटा उदाहरण घरिघरि ल्याउँछन् कि हाम्रो माननीय पोलिटिकल सेक्रेटरी जेकब खालिङ सरले हाम्रो आदरणीय छितेन टासी सरलाई एउटा वाद विवादमा लु के अरे भोलि एमजी मार्गमा अनुहार देखाउनुहोस् भनेर भन्दाखेरि चाहिँ आदरणीय छितेन टासी सरको पक्षमा कति चाहिँ सिक्किमभरिका लेप्चा भुटिया त्यहाँ भेला भए भन्ने खालको उदाहरण दिइबस्छ। त्यस्तो चाहिँ किन हाम्रो राईहरू हुँदैन भन्छ। लु त्यसै हो भने त्यति बेला छितेन टासी साहबले आफ्नो के अरे समर्थनमा त्यत्रो उहाँको आफ्नो सिप्ल्याकको समर्थकहरू जुटाए भने त्यसको भोलिपल्ट हामीले जेकब खालिङ ज्यू चाहिँ हाम्रो राईबाट पऱ्यो नि त एकजना उहाँ नेता, लु जेकब खालिङ सरको के अरे आवाजको विरुद्धमा यत्रो चाहिँ छितेन टासी सरले ल्यायो भनेर चाहिँ भोलिपल्ट हामीले जेकब खालिङ सरको लागि राईहरू जम्मै एमजी मार्गमा थुप्र भनेको बेला चाहिँ एसडिएफ पार्टीको राईहरू आउँथ्यो त्यहाँ, सिटिजन एक्सन पार्टीको राईहरू त्यहाँ जान्थ्यो, त्यहाँ के अरे बिजेपीको राईहरू त्यहाँ अनुहार देखा पर्थ्यो। यो त सिधा कुरा म हाम्रै जातिमाथि म च्यालेन्ज गर्छु, यो कुरा चाहिँ मनमा राम्रोसँग खेल्नुहोस्। त्यति बेला आउँथेन जेकब खालिङ सरको समर्थनमा सम्पूर्ण राईहरू नै आउँथेन र उदाहरण चाहिँ लिन्छ उताको, अनि आफै चाहिँ त्यो व्यवहारमा उत्रिँदैन। अब उहाँहरूकोमा त एउटा युनिटी थियो, एउटा सोलिडिटी थियो, आयो उहाँहरू। अनि आउनु चाहिँ उहाँहरूले आफ्नो जातिको नेता भएको पक्षमा आयो त आयो, तर त्यसो भने हाम्रो पनि आउनु सक्नु पऱ्यो नि त। तर हाम्रो चाहिँ आऊ भन्दाखेरि आउँछ। मैले हिजो अस्ति नारी थामेँ नि, मैले हिजो अस्ति मेरोमा वाट्सएपमा मेसेज छ, म फोन मात्रै गर्दिनँ, म मेसेज प्रयोग गर्छु बेसी, किनकि यो भनेको रेकर्ड बस्छ, म भोइस मेसेज गर्छु, त्यो रेकर्ड बस्छ मेरोमा। र मैले त्यति बेला भनेको त अन्त गेजिङ थानामा जाउँ न भन्दा त कोही निस्किन मान्दैन भनेपछि अब भित्र त्यो एमजी मार्गमा चाहिँ त्यहाँ लु निस्कन भन्दा निस्किन्छ। लु आज पनि म भन्छु, यो यदि तपाईँहरू राई जातिमाथि चाहिँ अब प्रश्न चिन्ह गर्नुहुन्छ, राईको संस्थालाई चिन्ह प्रश्न गर्नुहुन्छ भने राई जातिप्रति माया लागेर तपाईँलाई संवेदनशीलता राखेर भन्नुभएको हो भने चाहिँ लु दुईजना भाइहरू युवा भाइहरू राईबाट पर्यो, लु ठिक छ, त्यो राई दुईजना भाइले यसरी प्राणघातक हमला उहाँहरूमाथि भएको विरुद्धमा लु भोलि एमजीमाको निस्किनु त, लु निस्किहेर्नुहोस् त, निस्किनुहोस् न। अन्त त्यहाँदेखि एउटा सोलिडारिटी युनिटी देख्छ त, तर यहाँ निस्किँदैन। यो मैले लेखेर दिन्छु, अहिले पनि निस्किनेवाला छैन। निस्किहाल्यो भने त्यही गिने चुने निस्किन्छ होला, त्यही बेसी भनेको 100 जना निस्किन्छ होला, त्योभन्दा बेसी पटक्कै निस्किँदैन। यो त मैले अहिलेसम्मको हाम्रो अखिल किराँत राई सङ्घमा यति वर्षसम्म मैले एउटा अनुभव गरेर भोगेको कुरा हो, यहाँनिर त्यस्तो प्रकारले आउँदैन। र मैले भन्न चाहिरहेको कुरा के थियो भने केएन राई सरलाई कुट्यो, आज आनन्द राईले कुट्यो, के अरे आशिष राईलाई कुट्यो, उहाँहरू चाहिँ सिक्किमे युवाहरूमाथि भएको हमला हो। यो चाहिँ यहाँनिर राईहरू मात्रै भएको भनेर नबुझौँ र राईहरू मात्रै भएको भनेर भन्नुहुन्छ भने त्यसो भने राई एसोसिएसन चाहिँ अघि आएर चाहिँ कराउन थाल्यो भनेदेखि त्यसो भने अरू एसोसिएसन चाहिँ उहाँले संवेदना राख्ने हो त? ए होइन, ऊ त्यो राईकोले कुटाइ खाएको त्यो राई एसोसिएसन बोल्छ नि, आउँछ नि, तिनीहरूकोले आएर त्यहाँ मचाइहाल्छ उत्पात भनेर सम्झिने हो त? अनि त्यसो भने एकजना भोलि शेर्पाले कुटाइ खान्छ अनि शेर्पा एसोसिएसन उर्लेर आइहाल्छ भनेर भन्नु हो त? अनि जो पनि यसरी आउनु हुँदैछ नि त्यो पनि गलत हो। हिजो यहाँनिर एउटा उदाहरण दिनुहुँदै थियो, एकजना के अरे पत्रकार, एउटा जिम्मेवार पत्रकारमाथि उहाँमाथि पार्टीले नै उहाँको कार्य क्रियाकलापलाई अलिकति प्रतिक्रिया जनाएको थियो। त्यसमाथि चाहिँ उहाँको जाति सङ्गठन आएर प्रेस के अरे विज्ञप्ति प्रेस कन्फरेन्स गर्यो भनेर भन्दै थियो। यदि त्यो सङ्गठनले उहाँको जातिभित्र बिलङ गर्ने एकजना भाइमाथि राजनैतिक उहाँ टिका टिप्पणी भएकोमा उहाँहरूले प्रेस कन्फरेन्स गर्यो भने त्यो पनि गलत हो। त्यो पनि हाम्रो जातीय सङ्गठन त राजनीतिको कुरामा भएको मामलामा त त्यहाँ त हस्तक्षेप गर्नै मिल्दैन नि। त्यहाँ त जानुपर्छ त सिक्किमे भएर जानुपर्छ। हामी सिक्किमे जातैमा भन्यो भने सिक्किमे राई भएर जानु पर्यो, सिक्किमे मगर भएर जानु पर्यो, सिक्किमे गुरुङ भएर जानु पर्यो। यो जातको सङ्गठन बनाउनु त हाम्रो जातलाई कुट्दा चाहिँ हामी त्यहाँनिर धुराइ लाग्नुपर्छ भन्ने पाराले त होइन। भरे त्यो कुट्ने मान्छे चाहिँ खोज्दै गयो भने को भन्दा भरे राई नै निस्किरहेको हुन्छ। केएन राई साहबलाई कुट्ने को भनेर पक्राएर ल्याउने मान्छेमा दुईजना त राई थियो त। अनि त्यो चाहिँ अब राईलाई अरू जातले कुट्यो भने त्यहाँदेखि त्यो पनि राम्रो भएन, किन त्यो जातीय दङ्गा मचिने कुरा भयो नि त। त्यो त एउटा जात र अर्को जातको माझमा भिडन्त हुने कुरा भयो नि त। त्यस कारणले जातको सङ्गठनलाई त अक्षुण्ण राख्नुपर्छ, ताकि उसलाई चाहिँ कति बेला उसले चाहिँ बोल्नुपर्ने हो त्यति बेला बोल्न दिनुपर्छ उहाँलाई। तर अहिले घडी यस घडी चाहिँ हाम्रो युवा भाइ जो आनन्द राई र हाम्रो आशिष राई, उहाँहरू राई जातले राई पर्नुभयो त उहाँहरूमाथि भएको हमला त राई चुनेर गरेको होइन, उहाँहरू बोलेको कारणले गर्दा हो। बोल्नु चाहिँ सिक्किमेको पक्षमा बोल्दाखेरि उहाँहरूमाथि राजनैतिक शिकार बनाएको, उहाँहरूलाई हमला गरेको। त्यति बेला त सिक्किमभरिको युवा उठेर बोल्नु पर्यो नि त हौ, सिक्किमभरिको जाति उठेर बोल्नु पर्यो नि त। यहाँ किन अखिल किराँत राईसँग बोलेन भनेर अरूले भनेको छैन। फेरि गुरुङले, तामाङले, मगरले, सुनुवारले, प्रधानले, खस बाहुनले भनेको छैन, लेप्चा भुटियाले भनेको छैन, राई एसोसिएसन किन चुप लागिबस्छ भनेको छैन। यो राईले नै भन्छ। जबकि उसैले चाहिँ अखिल किराँत राई सङ्घको मिटिङ पनि कोहीले एटेन्ड गरेको नहोला, कसैले मेम्बरसिप पनि लिएको नहोला। म यो त बारम्बार भन्दैछु। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् है, अखिल किराँत राई सङ्घ भनेको चाहिँ जातीय सङ्गठन हो, तर यो चाहिँ यसको लक्ष्य र उद्देश्य आफ्नो उद्देश्य छ। यो सङ्गठन चाहिँ यसरी हाम्रो जातकोले कुटाइ खायो भनेर रोडमा उत्रिने होइन। रोडमा उत्रिनुपर्छ भने चाहिँ हामी राई भएर उत्रिनुपर्छ, इन्डिपेन्डेन्ट भएर उत्रिनुपर्छ, संस्थालाई लिएर संस्थाको ब्यानरमा उत्रिनु हुँदैन। यो कुरा चाहिँ बुझिदिनुहोस्। संस्थाको भनेको चाहिँ एकदमै के अरे निष्कलङ्क बस्नुपर्ने हो। लु आज मानव अरे तपाईँले भन्नुहुन्छ एक अखिल किराँत राईसँग बोल्नुपर्छ, उठ्नुपर्छ, जुर्मुरी उठ्नुपर्छ भन्छ। आनन्द राई भाइलाई कुट्ने त्यो केटाहरू चाहिँ, त्यो मान्छेहरू चाहिँ यदि भुटियाबाट, गुरुङबाट, छेत्री बाहुनबाट पर्यो भने अन्त अब के हामी चाहिँ त्यो छेत्री बाहुनसँग दुश्मनी मोलिरहेको बुझ्ने होइन त त्यति बेला? त्यति बेला चाहिँ भुटियासँग दुश्मनी मोल्ने कुरा होइन त। अनि हामी त्यो कुट्नेहरूको कुरा गर्न थाल्यौँ भनेदेखि भरे उसको पनि त जात छ त, उसको पनि सङ्गठन छ त।
अनि त्यो पनि सङ्गठन उर्लेर आयो भने अन्त त्यहाँदेखि हामी जातीय सङ्गठनको बिचमा चाहिँ भिडन्त भइरहनु, यहाँ भएको छ के, अनि हामी कतातिर चाहिँ हामी के चाहिँ कुरा खोज्न जानु त्यहाँ चाहिँ। त्यस कारणले गर्दा चाहिँ यो के जुन घटना हुँदैछ यो चाहिँ नितान्त राजनैतिक शिकार बनेको हो। अनि उहाँहरू जसले कुटाइ खानु भएको छ, कुटियो, उहाँहरूको के अरे अपराध भनेकै सिक्किममा साँचो बोल्नु चाहिँ हो। यहाँ के अरे सरकारको विरोधमा सत्य कुरा उजागर गर्नु नै उहाँहरूको चाहिँ अपराध भएको यहाँ साबित हुँदैछ र यही कुरा चाहिँ सम्झिनु पर्यो। र मैले यहाँनिर यो भन्नै र आउनै मन लागेको कुरा चाहिँ नि, म यो जातीय सङ्गठनमा बसेको र जातको सङ्गठनलाई जातमै बसेको अब जो त्यो सङ्गठनमा जोडिएका थिए उहाँहरूले पनि भन्छन् यो अखिल किराँत राईसँग चाहिँ किन चुप लागेर बस्छ भन्छ। यो त सङ्गठन बोल्ने ठाउँ होइन यो भनेर म बारम्बार नै भनिबस्दैछु। सङ्गठनलाई त कमसेकम बुझ्नुहोस् न, त्यो सङ्गठन भनेको त कति बेला के कामको लागि बोल्नुपर्छ। यदि समग्र राईको अस्तित्वमाथि नै आघात पुग्ने कुरा भयो भने त्यति बेला बोल्नुपर्छ। तर यहाँ चाहिँ अब आशिष राई भाइ राईबाट पर्यो, ठिक हो नि, तर यहाँ इस्यु चाहिँ के हो भन्दाखेरि उहाँलाई कुटाइ उहाँमाथि भएको कारण चाहिँ राईको कुरा गर्दा होइन नि त, उहाँले त सिक्किमको साँचो कुरा गर्दा पो उहाँमाथि कुटियो त। अन्त भनेपछि त्यो साँचो कुरा बोल्ने त सिक्किमको युवा होइन त, अनि उहाँ सिक्किमे एउटा खाँटी नागरिक होइन त। अनि त्यति बेला त अरू जम्मैजना बोलिनु पर्ने हो। तर यहाँ चाहिँ हाम्रो संस्थालाई नै घिस्याउनु खोजिबस्छ जहिले तहिले। मैले 20 मिनट लामो आफ्नो के अरे भोइस मेसेज पनि मैले वाट्सएप ग्रुपमा भनेको, तपाईँहरूले सङ्गठनलाई चाहिँ दोषै नरहनुहोस् न भनेर। तर अब सङ्गठनमा भएको मान्छेहरू जो छ अब उहाँहरूले पनि इन्डिपेन्डेन्टली चाहिँ आफ्नो जस्तै मैले अभिव्यक्ति दिँदैछु त्यस्तै उहाँहरूले पनि अभिव्यक्ति दिनु सक्नुहुन्छ, उहाँहरूले दिनुपर्ने चाहिँ हो। तर अब उहाँले त्यति बेला क्लियर कट राख्नु पर्यो कि म चाहिँ संस्थाको आधिकारिक रूपमा होइन, यो चाहिँ मेरो आफ्नो पर्सनल व्यक्तिगत रूपमा हो भनेर। अब आनन्द राई र आशिष राईप्रति जुन घटना भयो त्यो हुँदाखेरि अब मलाई अब अत्यन्तै दुखी भएको छु। म आफ्नो काममा, आफ्नो काम भन्नाले सोसियल काममा म बिजी थिएँ र पनि मेरो माइन्ड एकदमै डिस्टर्ब भइरहेको थियो त्यति बेला कि अब हाम्रो एउटा युवालाई यसरी मुख बन्द गराउन लागि चाहिँ यो प्रकारको के अरे अतिक्रमण चल्दैछ, अब भोलि कसको पालो आउने हो यो पनि हामीले सोचिरहनु पर्ने स्थिति हुन्छ। अनि अब के अरे हामी राईले कुटाइ खाँदाखेरि त एसकेएम पार्टीको कुनै एउटा राईले पनि कुटाइ खायो भने चाहिँ हामी कारण पत्ता लगाएर त्यो उसको पक्षमा पनि हामी उभिनु पर्यो नि एज अ राई चाहिँ। तर त्यति बेला त फेरि एकेआरएस चाहिँ त गएर एसकेएमको पार्टीमा भएको एसकेएमको युथ कन्भेनर राईले कुटाइ खायो भन्दा त हामी त्यति बेला त अखिल किराँत राईसँग जाँदैनौँ नि। उसको कारण के हो त्यो पनि त हामी पर्सनल कुरा पनि त हामी संज्ञानमा लिनुपर्छ। तर यहाँ दुईजना युवा भाइहरूले कुटाइ खानको पछि चाहिँ उहाँहरूको व्यक्तिगत कुनै पनि कारण होइन, यो चाहिँ राजनैतिक कारण हो र राजनीतिमा उहाँहरूले साँचो कुरा बोल्दा नै उहाँहरूमाथि एट्याक भएको, उहाँहरूको ज्यान लेवा हमला भएको, यो चाहिँ जम्मै सारा सिक्किमेले बुझेको छ। र यसरी बुझ्दा बुझ्दै पनि हाम्रै जातको सङ्गठन, हाम्रै जातको मान्छेले चाहिँ हाम्रो जातको सङ्गठनलाई चाहिँ सधैँ पनि घरिघरि त्यो प्रश्न चिन्हको घेरामा चाहिँ उभाउनु हुँदैन। अब म तपाईँले सायद तपाईँहरू नबुझ्नु भएको कि मैले नबुझेको, मेरो बुझाइ चाहिँ त्यस्तो हो, तपाईँहरू अगाडि यही कुरा राखेँ। तर अन्तमा यो जातको सङ्गठन सँगसँगै अब मैले चाहिँ यही भन्न खोजेको कि सिक्किममा यस प्रकारको हिंसात्मक राजनीति चाहिँ बन्द हुनुपर्छ। अब तपाईँहरूले यस्तो हिंसात्मक क्रियाकलाप गर्नुहुन्छ र त गुन्डा भन्छ त। तपाईँहरूले राम्रो काम गर्नुहोस् न, तपाईँहरू साधु भन्छ त। अन्त तपाईँहरू कति राम्रो हेर एसकेएम सरकार भनेर हुनसक्छ भोलि हामी पनि तपाईँको पार्टीमा सघाउनु आउला। तर आज तपाईँले एउटा बोल्ने युवालाई उसको जुन आवाजलाई तपाईँले एड्रेस नगरेर उहाँले भनेको कुरालाई विपक्षी पार्टीको बयान, विपक्षी पार्टीको बुँदाहरूलाई तपाईँले एड्रेस नगरेर चाहिँ उल्टा तपाईँले धम्की दिनुहुने, उल्टा तपाईँहरू कुटपिट गरेर तर्साउनु खोज्नुहुन्छ भने चाहिँ कहिले तपाईँको सरकारलाई गुन्डा नभनेर चाहिँ के भन्छ त नि? हिजोको सरकार जो थियो उहाँले त मञ्चबाटै आफै मुख्यमन्त्री भएर अहिलेको सरकारको मुख्य के अरे नेतालाई गुन्डा भन्थ्यो। अब त्यही कुरालाई चाहिँ म साबित गर्छु भनेर भन्नु नखोज्नुहोस् न कृपया। तपाईँकोमा यदि पोजिटिभ माइन्ड लिने तपाईँकोमा यदि शक्ति छ भने यो कुरा सोचिदिनुहोस्। मैले एउटा जस्तै यक्सम टास्डिङमा जब हाम्रो आनन्द भाइमाथि जुन हमला भयो त्यस पछाडि एउटा एसकेएम दर्पणमा देख्दै थिएँ, त्यहाँनिर एउटा प्रेस कन्फरेन्स भइरहेको थियो। त्यहाँनिर एकजना दाजु उहाँ पार्टीको जिम्मेवार व्यक्ति हुनुपर्छ, उहाँले भन्दै थियो, आफ्नो परिचय दिँदै थियो, उहाँको नाम मैले भुलेँ। उहाँले के भन्दै थियो भने हामीलाई गुन्डा गुन्डा भन्छ र गुन्डाको असली रूप चाहिँ देखेको छैन होला, हामी देखाउनु पऱ्यो भने चाहिँ त्यति बेला देखाउँछौँ। अहिले चाहिँ हामी यो स्याल कुकुरहरूको स्याल बिरालो के अरे के के को हामी शिकार गर्दैनौँ, हामी शिकार गर्छौँ भने चाहिँ सिंहको गर्छौँ, बाघको शिकार गर्छौँ भन्नुहुँदै थियो। त्यो भन्नु खोजेको के हो? त्यो पनि धम्की होइन, त्यो पनि एउटा त्रासै दिन खोजेको होइन, त्यो पनि चेतावनी दिन खोजेको होइन। कि तपाईँले भन्नु खोजेको हामी आनन्द राई जस्तो, आशिष राई जस्तो युवाहरूलाई होइन, हामी चाहिँ ताक्यौँ भने गणेश राईलाई ताक्छौँ, पवन चामलिङलाई नै हामी सिद्ध्याउँछौँ, केएन राईलाई नै सिद्ध्याउँछौँ भन्नु खोजेको होला सायद। के अरे हामी बाघको शिकार गर्छौँ, सिंहको शिकार गर्छौँ भनेको चाहिँ। अब तपाईँले हाम्रो आनन्द राई भाइ र हाम्रो आशिष राई भाइलाई चाहिँ तपाईँले स्याल के अरे बिरालो के अरे वन बिरालो जस्तो देख्नुहुँदै होला, तर उहाँको जुन उमेर छ नि याद गर्नुहोस्, उहाँ युवा अवस्थामा हुनुहुन्छ, उहाँको दिन बलियो तेरो नै बाँच्नुभयो, उहाँ हतपत त्यसरी कुनै तपाईँको शिकार बन्नेवाला छैन। अनि उहाँहरू चाहिँ भोलिको दिनमा पनि सिक्किमको निम्ति केही न केही गरेर छाड्ने युवाहरू हो, तपाईँ याद गर्नुहोस्। उनलाई चाहिँ स्याल र के अरे वन बिरालोहरूको उपमा नदिनुहोस्। अनि तपाईँले हामी बाघको शिकार गर्छौँ भन्नुभएको छ, यदि तपाईँले कुनै दिन अब बाघको शिकार गर्नुभएको अरे भनेर चाहिँ हामी चाहिँ बुझ्नुपर्ने अवस्था नआओस् है, तपाईँहरूको बयानलाई चाहिँ तपाईँले साबित नगर्नुहोस् है। अब गुन्डा चाहिँ भनी माग्नु भएको कारणै तपाईँहरूको प्रवृत्तिलाई भनेको हो नि त। तपाईँ त्यो कामै छोडिदिनुहोस् न त, त्यो काम गर्नु छोड्नु भनेदेखि तपाईँलाई गुन्डा भन्दैन त नि, राम्रो भन्छ त अन्त। तपाईँहरूको प्रवृत्ति आचरण गरी गराई भनी भनाई नै त्यस्तो छ। अनि यसमा पनि अब नेतालाई तपाईँले जोगाउने कुरा गर्नुहुन्छ कहिलेकाहीँ, हाम्रो सम्माननीय मुख्यमन्त्रीले यस्तो कुराको लाई प्रोत्साहन दिँदैन भन्नुहुन्छ। त्यसो भने यो दुईटा काण्डमा भएको विषयमा सम्माननीय मुख्यमन्त्रीको कुनै पनि एड्रेसमा आओस् न कि यो चाहिँ हाम्रो जसले पनि गरे त्यो अपराधीहरूलाई तुरन्त पक्रेर पुलिसले कटघरामा उभाइहाल्नु भनेर भन्नुहोस् न त, त्यो भन्नुहुन्न त त्यो त। अनि एसडिएफ र एसके क्याबले आफ्नो स्टन्ट, पोलिटिकल स्टन्ट बनाउनु लागि यसो गरेको भन्छ। त्यसो भने त्यो कुट्ने को अब गुन्डै भन्छु त्यसलाई त नि, अब त्यो कुट्ने मान्छे त को प्रवृत्ति त गुन्डै हो नि। अब त्यो गुन्डाहरू को हो त? तिनीहरूलाई ल्याएर पुलिसलाई जिम्मा, पुलिसले काम गर्न दिनुहोस् न, पुलिसले पक्रिन्छ नि। तर तपाईँले पुलिस दाजुभाइलाई पनि, पुलिस प्रहरी प्रशासनलाई पनि, पुलिस प्रशासनलाई पनि तपाईँले चाबीमा कैद गरेर राख्नु भएको छ, उहाँले आफ्नो काम गर्न पाइरहनु भएको छैन। त्यस कारणले गर्दा उहाँले यस्ता अपराधीहरूलाई तुरन्त पक्री निकाल्नै सक्नुहुन्न। र सिक्किमको पुलिसहरू त्यति कमजोर छैनन्, हामी भन्दैछौँ। उहाँहरूले त जहाँ जस्तो ठाउँमा भए पनि यस्ता अपराधीहरूलाई पक्री निकाल्ने, खोजी निकाल्ने उहाँहरूकोमा ट्यालेन्ट छ, उहाँहरूकोमा त्यो खुबी छ, त्यो शक्ति छ। तर सरकारको इसारामा नचाउनु थाल्नुभयो भने चाहिँ उहाँहरू पनि अब मान्छे त हो, उहाँहरू पनि कर्मचारी त हो। तपाईँहरूले बेत लाउँछु भनेपछि त उहाँहरूलाई पनि डर लाग्छ नि। तर अब पुलिस प्रशासनमा रहनुभएका अधिकारीहरू पनि त्यति चाहिँ अब आँटी भइदिनु पर्ने हुन्छ कि तपाईँको विघ्न भए के गर्छ, टर्मिनेट त गर्नु सक्दैन, तपाईँको नोकरी त खानु सक्ने होइन, तपाईँलाई ट्रान्सफर त गर्छ, तपाईँलाई डिमोसन त गर्ला हार्डली, तर तपाईँहरूले आँट गरेर काम गर्नुपर्ने हो। जसरी अब राज यादवज्यूलाई अब आज के अरे भिक्टिमाइज गरेर उहाँलाई कोअर्डिनेसन भन्ने डिपार्टमेन्ट, त्यो हावाको केही न के सिक्किममा कहीँ नभएको, यो भारत त के इतिहासमा र कहीँ विश्वको इतिहासमा खोज्दा नपाउने एउटा डिपार्टमेन्ट खोलेको छ, जुन डिपार्टमेन्टको काम के हो, फङ्सन के हो भन्यो भने केही थाहा छैन। त्यहाँनिर के अरे ओएसडी बनाएर लानुभएको छ। यो अत्यन्तै के अरे एउटा सरकारी पदाधिकारी ब्युरोक्रेट नोकरशाहमाथिको हेला हो, यो चाहिँ अत्यन्तै हेपाइ हो, हेपासी हो यो चाहिँ। र अब त्यहाँ त राज यादवज्यूले जुन साहसले जुन प्रकारले काम गर्न खोज्नुभयो होला, अब त्यसकै परिणाम उसलाई त्यो के अरे ओएसडी बनायो। अनि त्यही राज यादव ट्रान्सपोर्ट सेक्रेटरी कमिसनको अफिसमा हाम्रो दुईजना युवा, हाम्रो आशिष राई र आनन्द राईले त्यहाँनिर प्रश्न गर्न जाँदाखेरि एआई हटाऊ, ट्याक्स घटाऊ भनेर के अरे एउटा प्रतिनिधि रोल लिएर जाँदाखेरि नै त तपाईँहरूले यो शिकार निशानी बनाउनु भएको हो। ट्रान्सपोर्ट डिपार्टमेन्टको जुन यो जुन छ ट्याक्सीमाथिको जुन भाडा जुन ट्याक्सहरू बढाउनु भएको छ, यसकै विरुद्धमा बोल्दाखेरि नै दुईजना भाइहरूलाई तपाईँहरूले कुट्नु भएको हो। यसकै विरुद्धमा हो या यसको पक्षमा कस्तो प्रकारले काम गर्दाखेरि राज यादवज्यूलाई पनि कोअर्डिनेसनको ओएसडी बनाएर लानुभएको हो। त्यति कुरा त बुझ्छौँ नि हामी, सिक्किमे समाज त्यति लाटा पनि छैन नि त। यति कुरा त याद राखिदिनुहोस्। र अब अन्तमा जाँदा जाँदै म लामो भयो होला, तपाईँहरूलाई सुन्न मन परिरहेको छैन होला सत्ता पक्षको हाम्रो दाजुभाइलाई त। यहाँ मलाई अघि एकजना गुरुङ भाइले त चुप भन्दै थियो। अब उहाँले चुप भन्नुभएको गुरुङ भाइले भन्नुहुँदै थियो, सबिर गुरुङ भाइले, सायद त पदम गुरुङ भाइ मर्दा पनि मारिँदा पनि उहाँको हत्या हुँदा पनि चुप भनेर भन्ने यही गुरुङ भाइहरू थियो होला र नै आज चुप भएर आज पदम गुरुङ भाइले न्याय पाएन। यति कुरा चाहिँ सबिर गुरुङ भाइ चिन्छु होला उहाँलाई, उहाँले मलाई चिन्नुहुन्छ र भनेको। यसरी अरू बोल्दै गर्दा चुप भनेर भन्न यो उहाँको कतै अधिकार छैन उहाँलाई, मलाई चुप भन्नुपर्ने। र उहाँले चुप भन्छ भने उहाँले हिजो पदम गुरुङ मार्ने मान्छेको विरुद्धमा बोल्नेलाई पनि चुप भन्न खोजेको थियो। मैले यहाँ पदम गुरुङज्यूको पनि कुरा गर्दै थिएँ, एनके गुरुङज्यूको पनि कुरा गर्दै थिएँ, उहाँहरूको हत्या गर्नेहरूको कुरा पनि नगर भनेको यो चाहिँ नि। एकजना गुरुङ भाइले गुरुङकै मृत्यु निदान भएकोमा उहाँहरू प्रसन्न भइरहेको छ, मन हाम्रो खुसी छ भन्छ भने अब के भन्नु, सिक्किमे समाज कतातिर लाग्दैछ भन्नु। त्यस कारणले गर्दा म आखिरमा जाँदा जाँदै भन्न खोजेको कुरा चाहिँ के छ भने, हाम्रा अब राई समुदायबाटै नै कुरा गर्नु फर्केर जानु हो भने एसकेएम पार्टीमा सम्बद्ध रहनुभएका हाम्रा किरावा राईहरू पनि अलिक मनमा मन दुख्छ भन्ने प्रकारले चाहिँ तपाईँले आफ्नो पर्सनल एउटा आवाज चाहिँ उठाउनुहोस् है। तपाईँहरू अबै हाम्रो नेताले, हाम्रो सीएम साहबले, हाम्रो पार्टी अध्यक्षले मलाई त भोलि भा यो युथ कोअर्डिनेटरबाट, युथ कन्भेनरबाट हटाउला कि, मलाई सीएलसी जेनरल सेक्रेटरीबाट हटाउला कि, मलाई सीएलसी प्रेसिडेन्टबाट पो हटाउला कि भन्ने डरले चाहिँ यहाँ हाम्रो राईले नै कुटाइ खाएकै कुरा गर्नुपर्दा चाहिँ यदि तपाईँहरू बोल्नुहुन्न भने चाहिँ अब तपाईँहरू आफ्नो स्वार्थमा हुनुहुन्छ भनेर बुझ्नुपर्छ हामीले। तर तपाईँलाई मैले जातिको सङ्गठनभित्र पसेर आउनुहोस् भनेको होइन, तपाईँ एउटा जाति भएर आउनु सक्नुहुन्छ, तपाईँलाई त्यो कसैले रोक्दैन, मलाई पनि रोक्दैन। म आज आइरहेको छु त, म जातिको फेभरमा आइरहेको छु, तर जातीय सङ्गठनलाई म घिस्याएर ल्याएको छुइनँ। यहाँनिर म अखिल किराँत राई सङ्घको ब्यानरबाट बोलेको छुइनँ, म अखिल किराँत राई सङ्घको ब्यानरबाट म बोल्दिनँ पनि यो कुरामा, म व्यक्तिगत रूपमा बोल्छु, म राई भएकोले। तर आज राईले कुटाइ खायो भनेर मात्रै होइन, भोलि गुरुङले, तामाङले, मगरले जसले पनि कुटाइ खाँदा, लेप्चाले, शेर्पाले जसले कुटाइ खाँदा पनि बोल्नुपर्ने हामी बोल्छौँ भने हो। जब जहाँ अन्याय हुन्छ त्यहाँ हामी आवाज उठाउनै पर्छ। र यति कुरा चाहिँ म यहाँ राखेँ र यो कुरालाई हजुरहरूले सकारात्मक रूपमा लिइदिनुहोस्। कतै यो आनन्द राई पछि आशिष राई, आशिष राई पछाडि चाहिँ विष्णु चामलिङको पनि पालो आएछ नभनिदिनुहोस्, महेश राई नखोजिदिनुहोस्, तपाईँहरूले अल्बर्ट गुरुङ नखोज्नुहोस्, टिकाराम नेपाल नखोज्नुहोस्। अब तपाईँहरू उहाँ हामीलाई स्वतन्त्र आफ्नो अभिव्यक्ति राख्ने मौका दिनुहोस्। अब गणेश राई भने उहाँ त एउटा अपोजिसनको कर्मठ लिडर हुनुभयो, तपाईँहरूको निशानीमा उहाँ त बाघ हो। अब तपाईँहरू बाघको शिकार गर्छु पनि भन्नुहुँदैछ, अब बाघको शिकार गर्ने प्रयास चाहिँ नगर्नुहोस्। अनि त्यति बेला चाहिँ अब के हुन्छ परिणाम त्यो चाहिँ तपाईँहरू सिक्किमलाई नै असर पर्ने खालको चाहिँ तपाईँले कुरा नगर्नुहोस्। र अहिले तपाईँले निशानीमा राख्नुहुन्छ भने अब हाम्रो पालो आउँदै होला। यहाँ हाम्रो धनराज निचालले भन्नुहुन्छ अब पालो हाम्रो पनि आउँछ है सर भन्दैछ। अब हाम्रो पालो भनेको हामी बोल्नेको पालो आउँछ भनेको होला। अब सिक्किमको लागि बोल्दा र राम्रोको लागि बोल्दा कसैले हामीमाथि धावा बोल्छ भने अब हाम्रो पनि दिनदशाको कुरा हो। हामीमाथि पनि अब त्यो आक्रमण भयो भने अब सामना गर्नु पऱ्यो भने के गर्नु, अब त्यस्तो आइलाग्यो भने अब आइलाग्यो बाउ कोसँग लड्नु भन्ने जस्तो हुन्छ। तर अब त्यति चाहिँ अब यदि हामीलाई मारिहाल्यो भने पनि हाम्रो नाम त रहला इतिहासमा। कमसेकम हामीले हाम्रो व्यक्तिगत स्वार्थको निम्ति मैले 17 लाखे घर पाइनँ भनेर यहाँ चिच्याउँदा मारिमागेको त होइन। हामीले यहाँनिर मेरो काम कन्ट्र्याक्ट वर्क्स भएन भनेर बोल्दाखेरि त मारिमागेको हुँदैनौँ। हामी सिक्किममै ठिक भएन, सिक्किमको व्यवस्था ठिक भएन भनेर मार्छ भने हामीलाई मार के अरे मतलब छ र। एक दिन हाम्रो कमसेकम परिवारले त एउटा गर्व फिल गर्छ त्यति बेला कि मेरो बाउ, मेरो दाजु, मेरो काका, मेरो मामा यस कामको लागि मरेको थियो, उहाँ त्यसै उहाँको मृत्यु खेर गएन त भन्छ नि। त्यसो त अब तपाईँको निशानीमा मैले नाम भने तपाईँको लिस्टमा होला धेरैजना, तर त्यो लिस्ट चाहिँ आजै नै डिलिट गर्नुहोस्, आजै च्यातेर फ्याँक्नुहोस्, आजै तपाईँले त्यसलाई जलाइदिनुहोस्। तपाईँले आफ्नो एकदमै कुल भएर सोचेर यो ठिक गर्दैछौँ के त भनेर सत्तापक्षको कार्यकर्ता, सत्तापक्षको नेताहरूले सम्झिदिनुहोस्। र सत्तापक्षको म अहिले भनिहालेँ, सत्तापक्षमा भएका हाम्रा ठुला बडा नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पर्सनल आफ्नो अभिव्यक्ति चाहिँ राखिदिन सक्नुहुन्छ है। मन्त्रीमा हुनुहुन्छ, हाम्रो एडभाइजरमा हुनुहुन्छ, हाम्रो एमएलए साहेबहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो पर्सनल कुरा चाहिँ राखिदिनुहोस् है। यसो चाहिँ सिक्किममा नहोस् भनेर चाहिँ भन्नुहोस् है। तपाईँहरूको पार्टीले अब गरेको होइन भनेदेखि त तपाईँहरूले भन्नु सक्नुपर्ने हो नि त। तपाईँहरूले हो हाम्रो पार्टीले गरेको होइन, यो उनीहरूले षड्यन्त्र गरेर आफै आफ्नो पार्टी कार्यकर्तालाई कुटाएको पनि भन्नुहुन्छ, फेरि आफै बोल्नु पनि सक्नुहुन्न कि यसो नहोस् नगर पनि भन्नु सक्नुहुन्न। यदि एसकेएमले एसडिएफले आफ्नो पार्टी कार्यकर्ता कुटाउनु लागि नै उक्साएर कुटाउँदै यहाँ तमासा पार्नु खोजेको, क्याबले त्यसो गरेको हो भने त झन् तपाईँहरू त झन् कडा निगरानीमा बसेर कडा कारवाही गर्नु पर्यो नि त हौ। तिमीहरूले यसो गरेर चाहिँ हाम्रो सरकारलाई दाग लाउँदैछ, हामीलाई कलङ्कित बनाउँदैछ भनेर झन् स्ट्रङ स्टेप चाल्नुपर्ने होइन त। तर खोइ आजसम्म आनन्द राई कुट्ने मान्छेहरू पकडा पर्यो त। अब यो चाहिँ अब सोध्न थानामै जानु चाहिँ नपरोस् है भन्दैछु। अब हामी त्यहाँ गएर अब पुलिस प्रशासनलाई हाम्रो विनम्रतापूर्वक सोध्ने कुरा हो हाम्रो। त्यहाँ कुनै के अरे नराम्रो दङ्गा फसाद गर्ने उद्देश्यले मकसदले जाने होइन हामी। तर अब त्यसो पनि हुन दिएन हिजो अस्ति। यसमा छ धेरैवटा अडचनहरू हामीमा ल्यायो, त्यो कुरा हामी बुझ्छौँ। तर अब हामीले भोगिरहेको कुरा अब समग्र सबैले बुझ्ने पनि होइन। तर यसरी भनेन भने बुझ्दैन पनि। र म चाहिँ भने यहाँनिर मैले संस्थाको कुरा पनि ल्याएर जोडेर भने। अब यहाँ अरूको संस्थासँग जोडिएको अर्को कुरा त भन्नु चाहिँ थियो, तर त्यो चाहिँ म आज भन्दिनँ। अब अझै पनि हाम्रो संस्थालाई नै बेसी तपाईँले प्रश्न खडा गरिरहनुहुन्छ भने म फेरि त्यो पनि प्रश्न चाहिँ खडा गर्न तयार छु। र यति भन्दै मेरो आजको यो बिहानको पक्ष यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनासँगै मेरो आफ्नो मन्तव्य, मेरो अभिव्यक्ति यहाँनिर राखेँ। धन्यवाद। जय नागरिक, जय सिक्किम।